कहाँ खस्यो त यार, बाटोतिरै खस्यो हो र भने कि अर्काले टिपेर पो राख्यो कि? 100 भन्दा माथि नजाने भनेको थिएँ मैले।
आज बिहान चाहिँ बवाल छ ल, यतिको चाहिँ चाहिन्छ है केटा दालसँग खानुलाई। So all right, what is up, what is up beautiful people है, जस्ट केटा just thank you so much for है के को लागि भन्दा दाजुभाइहरू वाच टाइम our चाहिँ एकदमै धेरै फास्ट हाम्रो ग्रो अप हुँदैछ भनौँ न, फास्ट बढ्दैछ होइन। अनि त्यही नै हो, त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनुभयो होइन, त्यसको लागि चाहिँ मनदेखिबाट नै एकदमै धेरै धेरै धन्यवाद छ दाजुभाइहरू होइन। अनि त्यही नै हो, जस्ट ए इन्ट्रो दिन बिर्सिरहेँ। So what is a beautiful people, it's me Sujan Tamang Dong and hope you guys all are fine. म पनि एकदमै सन्चै नै छु, आजसम्म आरामै छु है। होप तपाईँहरू पनि सबैजना आरामै होला है दाजुभाइहरू। अनि त्यही नै हो, आज चाहिँ टक्क घलेको ट्रायल हुन गइरहेछ, के अरे बाइकको ट्रायल दिन जान लागेर घलेले चाहिँ होइन। अनि त्यही नै हो, जस्ट प्रोसेसहरू भयो। सो आज चाहिँ काठमाडौँतिर निक्लिनु पर्ने, हाम्रो दाजुभाइको बाइकमा जान लाग्यो होइन दाजुभाइ, अब त्यही नै हो। अनि के भन्नु अरू त त्यस्तै हो दाजुभाइहरू, जस्ट काठमाडौँ भ्याली स्याली चल्दिन्छ होइन। अनि त्यहाँनिर गएर ट्याक्क ट्रायल सायल हानेर टक्क बाइकको लाइसेन्स निकालेर त्यसपछि फेरि अनि गाडीको भरिदिएर अनि त्यसपछि गाडीको पनि निकाल्नु पर्ने हुन्छ। जस अहिले चाहिँ म चिलमा बसिरहेको छु है दाजुभाइहरू, बवाल तरिकाले। अनि त्यही नै हो, जस आज मोटो भ्लग हानिदिउँ न होइन, काठमाडौँको अलिकति मजाले अलिकति हुन्छ नि, मोटो भ्लग छैन हानिदिउँ न भनेर चाहिँ टक्क भ्लग बनाइदिन खोज्दैछु दाजुभाइहरू। अनि मेरो पनि त्यही हो, अस्तिको पालो म गाडीको के अरे ट्रायल दिन जाने भनेर गएको खासमा, त्यो बेला पैसा भएन अनि त्यसपछि गरेन होइन दाजुभाइहरू। सो आज चाहिँ अब के हुन्छ थाहा छैन मलाई पनि, आमाले पैसा दियो भने हुन्छ, नत्र त्यस्तै हो केटा, के गर्नु होइन, गाह्रो छ। अब हामी अब नेपालमा बस्नेहरूलाई त मलाई अब कामसाम केही गरे छैन, यही हो भिडियो बनायो बस्यो होइन, न यसबाट पैसा आउँछ, के गर्ने त। लास्ट अप्सन भनेको आफ्नो आमा बुवा नै हो दाजुभाइहरू, नकमाउनु जेल त होइन। जस्तै नै हो, जस भने बेला मागे बेला दिइरहेछ, त्यसलाई नै म एकदमै धेरै ठुलो मान्छु क्या होइन। अब त्यही नै हो, अब साथीभाइहरू भन्ने त्यस्तै हो होइन। अनि आफ्नो आमा बुवा भने त आमा बुवा हो नि दाजुभाइहरू, जस्तै नै हो। ल बवाल चिक्ना तरिकाले टक्क नुहाएर दारी सारी चाहिँ हिजै काटेको थियो होइन। कपाल चाहिँ मैले अगाडि काटिदिएर ल्याङ मिस्टेक हान्दैछ क्या दाजुभाइहरू, त्यस्तै हो, अलिकति कस्तो अल्ट लाग्छ क्या फेरि होइन। यस्तो अलि छोटो छोटो हो क्या कपाल, अनि अलिक पातलो पनि छ, त्यो कारणले गर्दा अलिकति अरूहरूको जस्तो बस्दैन मेरो, त्यही नै हो। त्यही पनि I'm not regret about this होइन दाजुभाइहरू, त्यही नै हो। ल अब यसो हल्का पैसा मागी हेर्छु, अनि त्यसपछि दियो भने ठिकै छ, दिएन भने यसो बेला यार घरै बसौँला दाजुभाइहरू होइन। ल अहिले एकछिनपछि पैसा दियो भने मोटो भ्लग ठ्याक्कै स्टार्टमै मतलब मोटो भ्लग सुरु हुन्छ, पैसा दिएन भने चाहिँ मोटो भ्लग सुरु हुँदैन है त दाजुभाइहरू। ल
ल ल ल गयो, ल ल गयो मेरो भाइ। फाइनली अघि मैले भने जस्तै है, पैसा दियो भने चाहिँ मोटो भ्लग भनेको थिएँ नि, त्यही नै हो केटा। ल अब पाइसक्यो, अब चाहिँ टक्क लगाएर जानु लाग्यो। अहिले चाहिँ जस्ट 5 बजेर तपाईँको 5:30 बढी भइसकेको छ, 5 5:30 बढी भइसकेको छ होइन। अनि जस्ट चिलमा जान्छौँ इभिनिङ भाइब्स लिँदै। जस्ट गर्मी चाहिँ वाइल्ड स्याल भइरहेछ, मा कसम के गर्छ हौ मिक्रोहरू। मोबाइल सबैले हाल्यौँ, त्यहाँबाट निक्लिनु पर्ने हुन्छ है त। ल ल सिजुर गयो, ल राम्रोसँग बस, पापा ल्याइदिन्छु ल। ल सानो गयो है, ल ल ल ल केटा। सो फाइनली ट्याक्क बाइक चाहिँ रेडी भएर हामी चाहिँ निस्किसक्यौँ होइन। अनि त्यही नै हो, जस्तो अब चिलमा जानुपर्ने हुन्छ दाजुभाइहरू है। त्यही नै हो, आज धेरै पछि मोटो भ्लग गर्दैछु। त्यही नै हो केटा, धेरै पछि नभनौँ, अस्ति भर्खरै हो, त्यो फुटेज अलिक पुरानो हो दाजुभाइहरू होइन। अनि अब भ्लग नभएर अनि मिलाएर हालिदियो क्या दाजुभाइहरू। ल केटा अब चाहिँ ट्याक्क फ्युल हाल्नुपर्ने हुन्छ है, फ्युल हालेर टक्क ननी सब निस्किनु पर्ने हुन्छ। सर र पेट्रोल छैन अरे क्या, फेरि दग्दिदियो नि त दाजुभाइ, धन्न दुई लाइन चाहिँ छ क्या है। अब यस्तै हो।
दाजुभाइको फेरि बाइक त म चाहिँ बिस्तारै चलाउँछु भन्दा पनि मनले नमान्ने खाले बाइकहरू के यिनीहरू होइन त, साउन्डले गर्दा के फेरि अरू केही पनि होइन दाजुभाइहरू होइन, साउन्डले यस्तो मन खाइदिन्छ, बिस्तारै चलाउँ भने पनि नमान्ने क्या।
है मा साउन्डले
अब यस्तै हो दाजुभाइहरू, टक्क चिलमा जानुपर्ने हुन्छ है, ठिक्क लिमिटमा, not more than 100+ है दाजुभाइहरू। खै त कहिलेकाहीँ त बिल बुक लाइसेन्स देखाइदिउँ भन्छु घले है, अब छैन क्या।
आउँदै
अब जुन बेला नलिकन आएको हुन्छ होइन त, त्यो बेला चाहिँ मामफुली यताबाट भाग्ने हो कि तलबाट भाग्ने हो कि यहाँबाट निस्किने हो कि हुन्छ। के गर्नु दाजुभाइहरू, गाह्रो छ यार। बिल बुक लाइसेन्स लिएर आएको बेला समात्दैन, यस्तै हो, गाह्रो छ ल दाजुभाइहरू। अब बर्डरमा तेल हाल्नुपर्ने हुन्छ है, होइन कि त अगाडि जाने क्या दाजुभाइहरू, त्यही नै हो ल।
ए नजिकै भएको
ओए मैले आज पनि फेरि दाजुभाइ धेरै भने है, बढी बोलीछु म, यस्तो गरिदिन्छ मा है, कहाँ इमर्जेन्सी ब्रेक हाने जस्तो गरिदिन्छ क्या।
ए लौडे लाइ पुजी केही छैन लौडे
मान्छे मार्ने गाडीहरू हो नि त घले, गाह्रो छ होइन। लौ यो त पछाडितिर राखेको छ कि
कसम छैन
झोलाभित्र नै हाले छैन, कस्तो ज्याकेट त म यत्रो हुन्छ त, झोला नि फिल हुँदैन त।
छैन भने ढुङ्गेसम्म त याद थियो।
ढुङ्गीसम्म थियो, कहाँ खसाल्थ्यो त मुजी, बाइक गाडीहरूले किल्ची होला यार।
आ के छैन नाइकिन दिउँला न के भयो भने त्यता
घरले मलाई 1500को ज्याकेट
होला फेरि।
1000 जान्छ होला। मुखमा आयो, भयो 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 भयो,
यस्तोमा त पर्न गाह्रो हुन्छ कि आँखै देख्दैन, वास्तै पोइन्ट।
मुखमा आयो दाजुभाइ। ल राइट,
अनि भरे आएको हेर न।
अब ज्याकेट खोज्न जानु पऱ्यो एकचोटि दाजुभाइहरू। त्यही झन्
कसम कहीँ नअड्के फेरि है
धन्न लडेन हामी, मतलब अड्केर लड्छ नि।
नपटा।
कहाँ खस्यो त यार, बाटोतिरै खस्यो हो र भने कि अर्काले टिपेर पो राख्यो कि ज्याकेट खसिदिएर दाजुभाइहरू कन्टेन्ट पायो हो। ऊ त्यो हो कि हो,
होइन
बोरा पो रहेछ यार, दिएर वे
ए एकचोटि यस्तो यस्तो यतिरै होला सायद, त्यस्तो गर्दो रहेछ होला।
होला। फेरि काचा कुचुक हुन्छ क्या त्यो है, यसरी यत्रो
कुन कलरको छ?
खरानी कलर र ब्ल्याक कलर,
उल्टो गरेको ब्ल्याक हो।
उल्टो उल्टो गऱ्यो भने ब्ल्याक।
हेरौँ त यहाँ साइडमा दिए जस्तो लाग्यो।
कता कसम कहाँ
अलि अगाडि
हुन त हामी यसरी आएको थियो,
त्यो कालो कालो देखिरहेको अगाडि, अलि अगाडि, अलि अगाडितिर
खै कहाँ होइन
होइन होइन फर्किने
कि चौकीमा खस्यौ ऊ त्यहाँ ऊ चौकीमै यार, गाडी साइडले किल्च्या भने नलिके, गाडी साइडले किल्च्या रहेछ भने चाहिँ नलिक।
किल्ले आएर
लुगा त यहाँ खसिरहेको रहेछ दाजुभाइहरू, हाम्रो चेकपोस्ट अगाडिनिर यार। हेर त फोहोर भाइ भएन, किल्च्याइ छैन, किल्च्याइ आएन। फाइनल्ली ज्याकेट रेस्क्यु गरियो हामीले। अब चाहिँ काठमाडौँतर्फ जाँदैछौँ।
कहिले हो कि
ए है जस गर्मी भएर अनि टी सर्ट लाउँदैछु अहिले चाहिँ है। So as you can see दाजुभाइहरू, त्यही नै ल। अब भ्लग चाहिँ यसो कट गर्दै अगाडि गर्दै पक्र्दै अगाडि गर्दै गर्नुपर्छ क्या ल। तर पनि खस्यो, भेटाइहाल्यो हो। ओए कस्तो छ ओए,
कत्रो छ
मैले त सुताइ छैन त अनि, यसरी जम्प भएको के,
अब धेरै अब तलतिर बन्द हो क्या।
कसम सुताएन म चाहिँ। मैले दाजुभाइ है हेरेर छ भने तिमीले म यहाँ मतलब ह्यान्डल त सुता नसुता त देख्छ नि त होइन, मतलब यस्तो मतलब बाउन्स भयो अनि त्यसपछि ऊ तल छुइदिरहेको रहेछ क्या। के उनीहरूले गरिदिने रे, पैसा हालिदिइसक्यो,
हाल्यो
गरिदिइसक्यो रे, जे कुराको नि घले होइन, जस्तै तैँले पैसा हालिदिइसक्यो नि, तिनीहरूले काम गरिदिइरहेको छु अथवा गरिदिइसक्यो भन्छ नि, स्क्रिन फोटो खिचेर पठाइदियो भन्, तैँले पनि पैसा पठाएको स्क्रिनसट खिचेर राख क्या गरे।
गर्दिनँ गरे हो।
त्यसो गर्नुपर्छ है दाजुभाइहरू। मैले घलेर मात्रै भने होइन, सबैजनालाई भनेको है। ल त्यही नै हो, सिभिलमा जाँदैछौँ, धेरै कुदाउनै पर्दैन कि। 100भन्दा माथि नजाने भनेको थिएँ मैले। तपाईँको 5, 10, 15, 20 मिनट गइसक्यो है 6 बजेर। तर अहिलेसम्म पनि वाइल उज्यालो जस्तो भइरहेछ, तर काठमाडौँ पुग्दा चाहिँ राति हुन्छ आज चाहिँ। ल हाम्रो छ अरे चौकी नि आइपुगिसक्यो। उयो जम्मा 23% रहेछ यार चार्ज। ऐट ल इभिनिङ भाइब्स हेर दाजुभाइ वेट। ल बवाल। ल अब चाहिँ ट्याक्क निस्किनु पर्ने हुन्छ है।
निस्किँदा
है दाजुभाइहरू बाटो बन्दैछ है, बाटो बन्दैछ। है घलेको बवाल हुन्छ हिँडेर चाहिँ उता ल केटा फाइनली गुरुङ गाउँ पनि आइपुग्नु लागिसक्यो है। जस्ट यहाँनिर हो नजिकै, जस्ट we are क्लोजमा छौँ है दाजुभाइहरू। सही हो। म त पिके देखिरह होला, तर पनि मतलब भएन, पिके होस् कि सिके होस् दाजुभाइहरू आफ्नो सेफ्टीको लागि लगाएको हो होइन। त्यही हो, बवाल छ बवाल। गुरुङ भाइको खाजा घर के खाजा भार है त ल दाजुभाइहरू। सही हो। घलेले वाइल कुदायो यार। ल केटा हामी चाहिँ गुरुङ गाउँमा आइपुगेर पनि टक्क घलेर म चाहिँ गुरुङ गाउँको सुकुटी हान्दैछौँ है दाजुभाइहरू। ल आज बिहान चाहिँ बवाल छ। ल यत्तिको चाहिँ चाहिन्छ है केटा दारूसँग खानुलाई। घलेर हान्दैछ, मिठो छ, बवाल छ है। ल त्यही नै केटा हो, अब दारू त हान्न मिल्दैन होइन, त्यसैले अनि ट्याक्क कोकसँग सुकुटी हान्दैछु है। जस अब एकछिनमा चाहिँ निस्किनु पर्ने हुन्छ, जस चार्ज गरेर आएको अहिले। ल सायद 1-2 दिन अझै त्यहीँनिर हुन्छ होला हामी। हजुर अब 3 दिन 2 दिन त्यस्तै त्यस्तै।
3 दिन बस्छु।
ल हस् दाइ, ल ल सही हो। राइट राइट यहाँतिर बाउन्स चाहिँ बवाल हुने क्या।
पिकबाट निक्ल्यो
त्यो भिडियो हँसेर के घलेको यस्तै हो दाजुभाइहरू।
अहिले पछि रात गर्दैन।
आज मैले 100 भन्दा ओभर चाहिँ पुरा होइन। यतातिर बाउन्स बवाल हुने क्या है, मान्छे भुत्त उठ्छ क्या।
धेरै माथि सारिरहेको।
तर यो बाटो त नबनेकै राम्रो नि घले, किन भन्न?
ठिकै हो,
यत्तिकै ठिक हो क्या, किन भन्दा दाजुभाइहरू
ब्रेकहरू तातिरहेको छ, त्यो ब्रेकहरू तातिरहेको छ
त्यस्तो भन्न खोजे होइन मैले, मतलब बाटो राम्रो भएपछि जसले नि ओभर स्पिड गर्छ होइन, लामो यहाँबाट सुइँ झरेर तलतिर झऱ्यो भने त होइन त, बरु यसरी बाटो बिग्रिएको छ भने बिस्तारै कुराउँछ नि त, ठिकै हो। यो बाटो यत्तिकै ठिक छ दाजुभाइहरू, बरु अलिअलि खाल्टोहरू मेन्टेनेन्स गर्दा हुन्छ होइन, त्योभन्दा बढी नगरेकै राम्रो। सही हो। अछु ल अब तलतिर गएर भेट्नुपर्ने हुन्छ है त। ल भ्यू हेर,
अफ गर त्यो।
भ्यालीको भ्यू हेर, आम्मा सही हो।